अनि फेरि मेरो इन्ची टेप कसले बोकिहाल्यो जाने?
ल
कहाँ गयो पेन्सिल?
गिटार लाने भए।
टेपै हरायो यार।
भोलि
उहाँहरूले त्यो अरू भन्ने
आज कहाँ बस्नु?
सबै तपाईँहरू यता आउनु होला, अब टिकाजी जानु आँट्नुभयो, सबै यता यता। माथि मेरैतिर लाग्नुहुन्छ खै
दिदा भनेर
पहिला आउनुहोस् टिकाजी जानु, ए टङ्कजी जानु आँट्नुभयो।
दिदा भनेर
यो गाना गाउने।
मेरो नाम मुस्कान।
ल तपाईँको राम्रो भयो एकदम।
अनि तिमीलाई कति राम्रो गीत गाउन आउँदो रहेछ है?
गायकको बहिनी
गाएको क्या युट्युबमा। मेरो नाम के के गरेर लय मिलाएको मनको गीत गाउँछ हामी, मलाई पनि आउँछ गीत गाउन। मनको खाँचो छ ज्यानलाई त धनको खाँचो मनलाई। अनि कस्तो दुवै आति जरुरी छ जुई पैया ज्वाइँ।
भेटेर जाने हो।
टिका सर र हाम्रो फुपूको चाहिँ साह्रै राम्रो क्या।
बहिनी अनि गर्नु पनि अति नै गरेको नि हौ, गर्नु पनि राम्रो।
राति मिटिङ कहाँ बसेको थियो?
हाम्रै घरमा नि, त्यो मेरोमा सानो घर मेरो हो। तर
होइन, टिका सरले चाहिँ कानको जाली फुट्ने कानबाट बल्ती खुन आउने एकदम स्वाद लाग्यो त्यो कुरा चाहिँ मलाई।
मान्छेलाई पनि मलाई त्यतिखेर मात्रै मलाई अलिकति जोस आयो, सबैको नि जोस हराइसकेको पनि जोस आयो।
दुई तिनजनाले यहाँ नबोल्नु भएको भए
हुन्छ हुन्छ। अब हामी
सबैजनालाई बाई बाई। ल
एकछिन बसौँ हाम्रोमा अनि जानुहोस्।
धरानबाट पनि आउनुभयो नि दिदी?
धरानबाट आउनुभयो। झन् एकजना बुढी मान्छे हुनुहुन्थ्यो कि, बुढी मान्छे। बाबा त्यो अहिले अम्बकहरू पनि टिप्नु लाउन त्यो कान्छा कता गयो?
मन बिनाको धन ठुलो कि धन बिनाको आकाशमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाले त आकाश पनि मनको हाँचो जङ्गललाई छ, धनको हाँचो मनलाई, दुवै यति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिना।
ए, आजभोलि के गरिराख्नु भएको छ?
आजभोलि अब यी यस्तै यसो खतरा खुत्रो गर्छु।
मिस्त्री कामहरू गर्नुहुन्छ?
हजुर, यो मिस्त्रीहरूसँग यसो अल्मलिन्छु, यस्तै सनाक सुनु।
अब त छोराले गीत गाएर होइन यत्रो नाम चल्यो, अब त दुःखका दिनहरू गयो होला नि?
हजुर, अब राम्रै नै छ।
हजुर, शुभ नाम?
मेरो राजन लाउती हो।
कहिलेदेखि बनाउनु भएको?
यो चकदेखि नै बनाएको होइन, तल अहिले लगभग 1-1.5 महिना भइसक्यो।
कस्तो लागिरहेको छ?
ल आज उहाँलाई चाहिँ फ्री दिनु।
जतिसुकै दुःख भए पनि होइन, तपाईँहरू आइदिनु भयो, अनि साथीहरू मनोजनहरू आइदिनु भयो, एकदमै खुसी लाग्छ, दुःख भए पनि दुःख जस्तो लाग्दैन क्या, तपाईँहरू जस्तो आइदिनु भयो होइन। यस्तो बोल्नु मौका पाउँदाखेरि एकदमै खुसी लागेको। अशोक दर्जीलाई के भन्न चाहन्छु भने मलाई अलिकति अचम्म पनि लागिरहेको छ कि अशोक दर्जी भाइ अब होइन सानो थियो, हामी कहाँ आउनुहुन्थ्यो होइन, यसो बोल्नुहुन्थ्यो।
तपाईँ घर यहीँ नजिकै हो?
मेरो पहाड हो त, पास्तर हो, आउनुहुन्थ्यो होइन। अनि कहिलेकाहीँ हामी कहाँ बोल्नुहुन्थ्यो, अचम्म लागिरहेको छ होइन। प्रगति गरेको देख्दा खुसी पनि लाग्छ अनि अचम्म पनि लाग्छ होइन।
कहिले पनि युट्युब नहेर्ने मान्छेहरूले कन्टिन्यू क्या तपाईँको एउटा पनि छोड्दैन क्या, म क्या हाँसो लाग्दैन न्युजहरू दिइरहेको त्यहाँ यस्तो भइसकेको छ भनेर अस्तिदेखि आउनु मन गरिरहेको थियो। अनि आज त भइहाल्दैन
के गर्नु म चाहिँ?
यस्तो मिठो
बहुत गर्मी छ।
गर्मी त कति भाइ, कति गर्मी त।
फुपू एक्स्ट्रा खाना छैन मलाई
भाइ खोइ विजय भाइ।
दिदी ए हामी सँगै
भाइ बस्नु अप्ठ्यारो हेरेको तपाईँहरू झन् हिरोहरू। दिदीलाई पनि लग्यो।
हजुर
तपाईँ त गडफादर हो नि त, तपाईँ दुईजना हाल्नु नि त भन्न। विजय भाइलाई पनि देऊ। बेस्ट अफ लक भाइ, अझै पनि राम्रो राम्रो ऊ दिदीलाई पनि देऊ, ऊ पुटुलाई पनि देऊ।
राम्रो गर्दै बस्नु, राम्रो गर्नुलाई।
दिदीको के प्रोग्रेस भएको छ पहिलाको भन्दा त मुखमा छिर्दै बोल्ने बानी चाहिँ राम्रो भएको छ भनौँ न।
बस्नु दिदी।
मेरो फोटो छैन।
एकदम हतार हतार भयो।
अब यो अन्तिम अन्तिम पनि भयो नि त हाम्रो
होइन, हामी खास अस्ति आउने भनेको तपाईँलाई मैले म्यासेज पनि गरेको थिएँ नि, अरे आउने भनेको गर्मी हुन्छ यहाँ नजाने भनेर बसेको खास अब सकिसक्यो अनि पछि आइन्छ कि आइँदैन भनेर तपाईँहरूसँग
हिजो फेरि नपठाएको भए पनि टङ्क दाइ नै हो नि भनेर यत्रो गफ गरिरहेको
मलाई के अरे रिप्लाई ओके ओके मात्रै भन्छ होइन रहेछ भनेर।
होइन भन्नाले दाइ र तपाईँको दाइ
फुपू नमस्ते।
नमस्ते बहिनीहरू।
अस्ति टङ्क भाइ एक्लै हुँदाखेरि कराउनु फुपू नै हुन्छ है।
मलाई
त्यो राति त फुपूलाई त कुट्नु मन लागेको थिएन मान्छेले, यो त कुट्ने मात्रै काम लाग्छ मान्छेलाई। राति एक्लै बनाएको बेला म एक्लै गएर कुट्थेँ भन्दै त हुन्छ। बुढीलाई खै हेरेको?
बुढीलाई
उहाँको अनुहारै
खै भाइ, दिदीहरूको भाइ पनि आउनु न। अब हामीले मौका कहाँ बार बार आउँछ, हामी आउनु। अब हाम्रो लागि
फोटो खिच्दैछ।
नि अनि फोटो खिच्छौँ क्या पहिला, एकछिन ल।
ल हस्,
उहाँलाई एकछिन हामी उहाँलाई सम्मान गर्छौँ होइन।
रेकर्ड भइरहेको थियो होइन, लिइरहेको। ल अब यो
लाइनै बस्नु न, लाइनै ल साथीहरू लाइनै बस्नु।
ल लाइनै बस्नु यहाँ, ल सबैजना।
म चाहिँ यो हातेमालो समूहको मेन अध्यक्ष पनि हो होइन। हामी चाहिँ
एकैचोटि भएर भन्ने, एकैचोटि भन्ने।
ल अब सर्वप्रथम त अब म यो हाम्रो अशोक दर्जीको लागि भगवान् भनेर भएर आउनुभएको होइन टङ्क भाइलाई म सम्मान गर्न चाहन्छु। साथीहरूले सबैले ताली बजाइदिनु। त्यस पछाडि म हाम्रो डिजे रूपक भाइ र अशोक दर्जीलाई लिएर काठमाडौँ स्टुडियो 9सम्म पुऱ्याएर होइन उहाँको भाग्य ठुलो बनाइदिनु भएकोमा सबैभन्दा धन्यवाद उहाँलाई है। त्यसपछि हामी टिका
हुँदैन, अरू काममा लागिरहनुपर्छ, कार्यक्रमको काम।
टिका सरलाई पनि भेट्ने मन थियो। टिका सरलाई र हामी त अशोक दर्जी र एआर बुढाथोकी
बाबुहरू अहिले आउँदैछन्, अहिले 11 बजे
अनि फुपूलाई पनि भेटौँ भनेर खै फुपू हुनुहुन्न र सर?
अहिले।
फुपूलाई आउँदै हुनुहुन्छ।
आउनु छिटो।
फुपू आउँदै हुनुहुन्छ अलि।
फुपूले त झन् यहाँ नबोल्नु भएको केही नै हुँदैन त्यो। यहाँ सुन्नु न, खिच्नु न।
त्यस्तो नसोध्नु।
अब यो एउटा मायाको चिनो। अब गर्मी मौसम एकदमै भएको हुनाले हामी चाहिँ विराटनगरबाट आएका, गर्मी धेरै खाएर आउने भएका हुनाले गर्दाखेरि होइन, गर्मीमा बसेको हुनाले पङ्खाको चाहिँ एकदमै आवश्यकता पर्छ होला भनेर स्ट्यान्ड पङ्खा अशोक दर्जी भाइलाई हाम्रो मायाको चिनो टङ्क भाइलाई प्रदान गर्न चाहन्छु।
Thank you, sir. Thank you. हस्,
तपाईँ अहिले
हातेमालो समूह हो, तर हामी यति मैला भएर चाहिँ
कहाँदेखि आइपुग्नु भयो अहिले?
हामी विराटनगरदेखि आएको।
विराटनगरदेखि?
हजुर हजुर।
कहिले हिँड्नुभयो त?
हामी बिहानै 6:30 बजे हामी टङ्क भाइलाई र डिजे रूपक भाइ र अशोक भाइलाई भेट गर्नको लागि 4 बजे उठेर रातभरि निद्रा लागेन।
यहाँ फर्स्टचोटि आउनुभएको?
एकदमै ठुलो रूपै मोहनी र मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो?
फर्स्टचोटि आउनुभएको?
हाम्रो टङ्क भाइको एकदमै मन परेर उहाँलाई भेट्ने ठुलो इच्छा थियो। त्यो इच्छालाई पुरा गर्नको लागि आज हामी यहाँ अशोक दर्जीको घरमा आएका हौँ।
अशोक दर्जीको घरमा आउनु, नयाँ घरमा आउनुभयो, कस्तो लाग्यो त?
एकदमै राम्रो, यस्तो राम्रो, यस्तो राम्रो, सोचेको भन्दा पनि
सोचेको भन्दा नि राम्रो,
झन् पहिलाको घर हेर्दाखेरि त अहिलेको घर त कताको
राम्रो। टङ्क बुढाथोकी र डिजे रूपक भाइ अशोकको लागि भगवान्, म उहाँलाई नमस्कार गर्न चाहन्छु होइन। तर यस्तो भगवान् भएर काम गर्दा गर्दै पनि विभिन्न उहाँलाई आरोप आयो। म कृपया यो आरोप उहाँलाई नदिनु होला, उहाँ एकदम राम्रो मान्छे हो।
हामीलाई पनि धेरै दुःख लाग्छ उहाँको चाहिँ विरोधमा बोली।
दुःख लाग्छ।